नेपाल प्रज्ञा प्रतिष्ठानको 59औं वार्षिकोत्सवका अवसरमा आयोजित राष्ट्रिय कविता महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले हजारौं वर्ष पहिले तपोभूमि र शान्ति भूमिका दृष्टिले दुनियाँमा नेपाली भूमि सधैँ अघि रहेको बताउनु भएको हो।
यो तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि, शान्तिभूमि, यो वास्तवमा एउटा विकासका निम्ति, ज्ञानका निम्ति, खोज अध्ययन अनुसन्धानका निम्ति धरतीको यो भाग हजारौँ वर्ष अगाडि पनि दुनियाँमा अरूभन्दा अगाडि बढेकै देश हो।
घाँस काट्दा काट्दै दोहोरी गीत प्रस्तुत गर्न सक्ने नेपालीको सामर्थ्यको प्रशंसा गर्दै प्रधानमन्त्री ओलीले नेपालका हरेक घरमा आँशुकवि भएको बताउनुभयो। साहित्य तत्काल प्रतिफल आउने चिज भन्दा पनि निरन्तरको अभ्यासपछि समाजमा प्रभाव पार्ने कला भएको उहाँको कथन थियो।
गाउँै पछि घरै पछि आँशु कविहरूको देश हो। यहाँ दोहोरीहरू लेखेर गाइँदैन। आजकल अलिकति रेडियोमा रेकर्ड गर्न ओर्न लेखेर गाउनु बेग्लै कुरा हो, नत्र दोहोरी लेखेर गाइने चिज होइन।
महोत्सवमा 333 कविले आवेदन दिएकामा 45 जनालाई प्रतियोगीका रूपमा सहभागी गराइएको छ भने 21 अतिथि कविले कविता वाचन गरेका थिए। कार्यक्रममा कलाकारहरू सुकमित गुरुङ, सुरेश राज आचार्य, रमेश अधिकारी, रेखा थापा गुरुङ र कर्मचारी सीता कार्कीलाई दीर्घ सेवा पदक प्रदान गरिएको थियो।